ज्ञानेन्द्रजी एउटा प्रखर वक्ता थिए र हामीले चाहिँ युवा भनेर उनलाई अलिक महत्त्व दिएर हामीले उनलाई अगाडि लगाइरहेका थियौँ। जब उनले हाम्रो मूल मुद्दासँग चाहिँ उनले चाहिँ फरक धारणाहरू व्यक्त गर्न थाले, त्यसपछि हामीले उनको जिम्मा नलिएको मात्रै हो।
पहिला उहाँ कस्तो मान्छे हो, उहाँ के विचार बोक्नुहुन्छ भन्ने पहिला थाहा थिएन कि सडकबाट टपक्क टिपेर एउटा जागिर दिए जस्तो हो
होइन। अब अनि दिउँसो मिडियामा तपाईँको चाहिँ गणतन्त्रका मुद्दा गर्ने, अनि फेरि तपाईँको चाहिँ कसैले चाहिँ के अरे भनेदेखि चाहिँ नेपालवादको मुद्दा हो मेरो भन्ने, यसरी उहाँमा तपाईँको चाहिँ स्थिरता भएन। नेपाली मुद्रामा पृथ्वीनारायण शाहको चाहिँ तस्बिर अङ्कित हुनुपर्छ भन्ने हाम्रो दुईवटा माग छ, जो दिल्लीमा सहमति भयो। त्यो 12 बुँदेको सहमतिबाट यिनीहरूले राष्ट्रघात गर्छन् भनेर हामीले त्यही बेला भनेकै हौँ। र अहिले आएर के प्रमाणित भयो भने त्यो 12 बुँदे बापत आज जुन लिम्पियाधुरा, कालापानी, लिपुलेख साटेका छन् नि, त्यो त्यही 12 बुँदेको कमाल हो भन्ने कुरा त आज आएर प्रमाणित भइरहेको छ नि, सिद्ध भइरहेको छ नि। अब अन्तर्राष्ट्रिय अदालतमा जान हुन्न, काहीँ कुरै उठाउन हुन्न, यिनीहरू त कटुमा छुलछुली मुदेर बसेका छन् यिनीहरू हो त।
भनेपछि यिनीहरूले साटेकै हुन्, साटेकै हुन् यिनीहरूले।
यिनीहरूलाई स्थापित गरिदिएको सत्तासँग।
केसँग साटेको,
यिनीहरू क्रिस्चियनको पनि दलाल हुन्, भारतका पनि दलाल हुन्। यिनले हाम्रो राष्ट्रिय स्वार्थको रक्षा गर्न सक्दैनन् भन्ने कुरा नेपाली जनताको अगाडि अब छर्लङ्गै भइसक्यो।
के गर्ने त अब?
आज राज्य कोष दिन दहाडै लुट भएको छ। राजा अभिभावक हो, उनले शासन गर्ने पनि होइन।
देश भएन अभिभावक हुने हो। राजाले बिग्रिन थालेको अवस्थामा आह्वान किन नगर्ने?
होइन होइन होइन, अब यो सत्ता चाहिँ माफियाले चलाइरहेको छ, यो सत्ता तस्करको हातमा छ, यो सत्ता जनताको रहेन भनेर प्रमाणित हुन्छ।
आह्वान गर्नु पर्यो नि।
अब तपाईँको चाहिँ यो अहिलेको जमाइको चाहिँ एमसिसी यो प्रकरण के हो त भन्दाखेरि त्यही क्रिस्चियनिटीको चाहिँ प्रभाव हो यो। अब यसले के गर्छ भन्नुहोला भने देशमा एउटा रणक्षेत्र अफगानिस्तान बन्छ, इराक बन्छ।
एमसिसी पारित गर्यो भने एमसिसीको समर्थन
नेपाली काङ्ग्रेस गतिलो हुन्थ्यो भने स्वयं बीपीको छोरो अलग भएर बस्छ। राजनीतिक पार्टीहरू भनेका तपाईँको उद्योग जस्तो भयो, पैसा कमाउने मात्रै, उनीहरू पैसा कमाउने बाहेक उनीहरू अरू कुनै कुरा सोच्दैनन्।
त्यो ठिक छ। त्यस
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ। र आज हामी पुनरुत्थानवादी शक्ति नेपालका नेता शेखरजङ रायमाझीसँग कुराकानी गर्न गइरहेका छौँ। खास गरी राष्ट्रिय राजनीतिका प्रमुख सवालमा उहाँको हामी दृष्टिकोण बुझ्ने प्रयास गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँ लामो समय तपाईँलाई यसो हेर्दाखेरि तपाईँ सडकमा देखिनुहुन्थ्यो होइन, राष्ट्रिय इस्युजहरूमा तपाईँ आन्दोलित भएर एउटा समूह लिएर कहिले यता भाषण गर्ने त्यहाँ भाषण गर्ने, अलि एग्रेसनमा तपाईँ देखिनुहुन्थ्यो। तर केही समय यता आएर तपाईँ सडकमा देखिरहनु भएको छैन। तपाईँ कहाँ हुनुहुन्छ?
होइन, सडकमै छौँ। अब हामीले लगातार अस्ति भर्खर पनि हामीले मङ्गल बजारमा कार्यक्रम गऱ्यौँ र जल्दो बल्दो जुन इस्यु उठ्छ त्यो इस्यु लिएर हामी सडकमा गइरहेकै छौँ।
मात्रा कम छ तपाईँहरूको, त्यसको इम्प्रेसन कम छ, झल्याक झुलुक कहीँ पातलो यताउता हो।
ठिक हो, ठिक हो। कहिलेकाहीँ हामीले एजेन्डा चाहिँ तुरुन्त तुरुन्तै पाउँछौँ र लगातार देखिन्छ, कहिलेकाहीँ त्यो मात्रा अलिक कम हुन्छ, त्यसरी हुन गएको हो र लगातारै छौँ हामी। अब अस्ति भर्खर पुस 1 गतेको पनि हामी कार्यक्रम गऱ्यौँ, पुस 14 गतेको कार्यक्रम गऱ्यौँ। कुनै पनि इस्युहरूमा हामी लगातार होल टाइमरकै रूपमा छौँ। म
यो के को लागि तपाईँहरू सडकमा जानुहुन्छ? त्यसले खास चेन्जेस त केही ल्याएको छैन। तपाईँहरू वर्षौँदेखि हुनुहुन्छ।
ल्याउँछ। के छ भन्नु होला भने अहिले जो सत्ता छ, सत्ताले राम्रो काम नगरेपछि, जनतामा निराशा फैलिएपछि र मुलुकको स्वार्थमा काम नगर्दाखेरि राष्ट्रलाई ठुलो क्षति पुग्छ। तसर्थ देशभक्तहरू, राष्ट्रवादीहरूले चाहिँ यी सवालहरूमा आउनुपर्ने हुन्छ, बोल्नुपर्ने हुन्छ।
आफ्नो आक्रोश एउटा कुण्ठा पोख्नको लागि सडक प्रयोग भयो, तर त्यसले परिवर्तन ल्याएन। परिवर्तन देखिनु पर्यो, सामाजिक परिवर्तन हुनु पर्यो, राजनीतिक परिवर्तन हुनु पर्यो। तपाईँहरूले दिएको प्रेसरले गभर्मेन्टमा केही असर भएको देखिनु पर्यो। त्यो त केही पनि छैन नि। तपाईँहरूले कुण्ठा पोख्ने ठाउँ मात्रै भयो।
ठिक हो। यसलाई चाहिँ के कसरी लिनुहोस् भने अब सत्ता लोक यो जुन तपाईँको चाहिँ गणतन्त्र भन्नुहोस् आएको 10-12 वर्ष भयो त यो 10-12 वर्षमा त्योभन्दा अगाडि यिनीहरूले जनतालाई एउटा झाँसा, भ्रम छरेका थिए कि गणतन्त्र आएपछि मुलुकले समृद्धि पाउँछ, होइन, जनताका काम हुन्छन्, जनाधिकारहरू चाहिँ जनताले पाउँछन्, अनेक किसिमका झाँसाहरू जनतालाई दिइयो। तर यो जुन किसिमले यिनीहरू आएका थिए त्यतिखेर नै हामीले चाहिँ प्रतिवाद गरेका थियौँ कि यिनीहरू झुट बोल्दैछन् र यिनीहरू राष्ट्रिय स्वार्थमा काम गर्दैनन्, यिनीहरू देखिने मात्रै नेपाली हुन्, यिनीहरू विदेशीका बुख्याचा हुन् भनेर हामीले हिजोदेखि भनेका थियौँ। तर के हुँदो रहेछ भन्नुहोला भने सत्तामा नगइकन चाहिँ जनताले चाहिँ पत्याउँदो रहेनछन् र यिनीहरूलाई यिनले लोकतन्त्रका कुरा गरे, गणतन्त्रका कुरा गरे, साम्यवादका कुरा गरे, समाजवाद, जनवाद, लोकतन्त्र अनेक कुरा गरे नि, र त्यो कुरोलाई जनताले पत्याए। र यिनीहरू जब सत्तामा गए, सत्तामा गइसकेपछि यिनीहरूले चाहिँ ती कुराहरू सबै झुटा थिए, सपना थिए, जनतालाई भ्रम छरिएको थियो भनेर आज एकपछि अर्को, अर्कोपछि अर्को हत्कण्डाले प्रमाणित हुँदैछ।
तपाईँहरूलाई पनि पत्याएनन्। ठिक छ, उनीहरूले बेठिक काम गरे, तपाईँले ती चिज भन्नुभयो, विस्तारमा अझ भन्नुहोला होइन, तर विरोधमा उत्रेका तपाईँहरूलाई पनि जनताले पत्याएनन्। यदि पत्याएको हुन्थ्यो भने तपाईँहरूको आन्दोलनको भोल्युम बढ्थ्यो, त्यसको शक्ति बढ्थ्यो। तपाईँहरूको झन्झन क्षीण हुँदै गइरहेछ, यो महसुस भएको छ कि छैन?
होइन, त्यस्तो होइन। सुन्नुहोस्, के छ भन्नुहोला भने अहिलेको सत्ताको विपक्षमा दिन प्रतिदिन नयाँ नयाँ सङ्गठनहरू पनि आइरहेका छन्, बुझ्नु भएन? हरेक दिन एउटा समय हुँदो रहेछ, बुझ्नु भएन? एउटा गणतन्त्रको समय थियो, हरेक मान्छेहरू दिन प्रतिदिन गणतन्त्रवादी भएर गइरहेका थिए, बुझ्नु भएन? र उनीहरूको कुरो पत्याइरहेको थिए। र आज के छ भन्नुहोला भने हिजोभन्दा आज, आजभन्दा भोलि गणतन्त्रको विपक्षमा नेपाली जनता उभिँदै उभिँदै गएको छ।
होइन, कहाँ छ भने मैले त्यही भनेको, कहाँ छ, कहाँ प्रकट भयो त्यो देखिनु पर्यो नि।
ठिक हो, ठिक हो। तपाईँले चाहिँ जसरी हिजो
मैले प्रारम्भमा तपाईँलाई सोधेको कुरो त्यही हो।
होइन, मुख्य कुरो के हो भन्नुहोला भने हिजो गणतन्त्रवादीहरूले टायर बाल्थे, र्यालिङ भाग्थे, सरकारी सम्पत्ति ध्वंस गर्थे र त्यो किसिमको देखिन्थ्यो। तर हामी चाहिँ त्यसरी हामी जिम्मेवार चाहिँ तपाईँको शक्ति हो।
राजनीतिक सिनारीमा पनि राजतन्त्र हिन्दू राष्ट्र बोक्ने शक्तिहरू कमजोर भए, सडकमा पनि कमजोर भए। म तपाईँलाई तथ्य भन्छु, एउटा तथ्य यही नै भयो, तपाईँहरूको सडकमै उपस्थिति छैन। दोस्रो तथ्य हो, पछिल्लो उपनिर्वाचनमा यो एजेन्डा बोक्ने शक्तिहरूको हालत के भयो हेर्नुहोस्, होइन? अनि कहाँनिर तपाईँहरूलाई जनताको समर्थन प्राप्त भयो भन्ने
यस्तो हुन्छ के, सुन्नुहोस् न, सबभन्दा ठुलो कुरो त के थियो भने यिनीहरूले एउटा जुन जनयुद्ध, तथाकथित जनयुद्ध भने जनतालाई भय र त्रासमा राखे। त्यो भय र त्रासमा राखेको हुनाले त्यो जनताहरूको भय र त्रास हटाउनको लागि अलिक समय लाग्दो रहेछ। एउटा कुरो त्यो हो। अर्को सडकमा पनि को को आइरहेका छन् त, बुझ्नु भएन? गणतन्त्रको विरुद्धमा तपाईँको हिजो कमल थापाजीहरू आउनुभयो, पशुपति शमशेरहरू आउनुभयो, तर उनीहरूले के गरे भन्नुहोला भने आफ्नो स्वार्थसँग, सत्तासँग आफ्नो चाहिँ स्वार्थ साटे, सत्ता, बुझ्नु भएन, मुद्दासँग उनीहरूले जुन मुद्दा उठाइरहेका थिए त्यो मुद्दासँग उनीहरूले आफ्नो सत्तासँग मुद्दा साटे। त्यसले गर्दाखेरि जनता त्यसबाट पनि एउटा धोकामा पुगे। यसले गर्दाखेरि जनताहरू, नागरिकहरू अब एउटा नयाँ शक्ति, एउटा इमान्दार शक्ति आओस्, त्यसले नेतृत्व ल्याओस् भनेर चाहेको छ। र हामीले पनि आफ्नो जनतामा एउटा साख बनाउनको लागि हामी चाहिँ हेर्नुहोस् न, म आफै तपाईँको 61 सालदेखि लगातार सडकमा छु। तपाईँको चाहिँ मैले तपाईँको चाहिँ शिक्षकको मुद्दा उठाएँ, आज 13,000 शिक्षक सडकमा छन्, उनीहरूको मुद्दा उठाइरहेको छु। तपाईँको त्यस्तै प्रकारले चाहिँ हामीले बाढी पीडित 56 लाख बाढी पीडित छन्, उनीहरूको मुद्दा उठाएर उनीहरूलाई जितायौँ।
एउटा एनजिओ काम तपाईँहरूले गर्नुभयो, एउटा एनजिओ काम सामाजिक सङ्घ संस्थाको गर्ने काम भयो कि पोलिटिकल मुभमेन्टको निम्ति तपाईँहरूले थालेको अभियान जो हो त्यो प्रभावकारी हुन सकेको छैन।
होइन
मैले फेरि दोहोऱ्याएको,
होइन होइन, सुन्नुहोस् न, कस्तो हुन्छ भने सामाजिक कामबाटै जाने हो। हामीले चाहिँ समाजका मुद्दाहरू, नागरिकका मुद्दाहरू उठाउने हो। जहाँ जहाँ राज्यले अन्याय अत्याचार गर्छ त्यो त्यो ठाउँमा हामीले आवाज दिने न हो, जनताको पक्षमा बोल्ने न हो।
त्यसमा पनि एकीकृत हुनु पर्यो नि। तपाईँहरू कति खण्ड हुनुहुन्छ हेर्नुहोस् त।
ठिक छ, ठिक छ, तपाईँले राम्रो प्रश्न उठाउनुभयो, एकीकृत हुनुपर्छ। अब तपाईँको चाहिँ सुरुमा के भन्नु होला भने अब यो विषयमा नेतृत्वको सवाल पनि छ, होइन? एउटा सर्वमान्य नेतृत्व देखिएको छैन, त्यसले गर्दा कसले कसलाई किन मान्ने भने जस्तो किसिमले आफ्नो आफ्नो किसिमले चाहिँ सङ्गठनहरू बनाएका छन्। तपाईँको चाहिँ अहिले हजारवटा सङ्गठनभन्दा बढी हाम्रा सम्पर्कमा छन् र हामीहरू तपाईँको चाहिँ गोलबद्ध हुँदैछौँ। तपाईँको चाहिँ हामीले नेपालको लागि नेपाली भनेर त्यहाँनिर चाहिँ 15-16वटा सङ्गठन लिएर त मै गएको थिएँ, बुझ्नुभयो। त्यहाँ हामी चाहिँ 60-70 80वटा जति सङ्गठन त्यहाँ जम्मा भइरहेछ। यतापट्टि किशोरी महत्त्वको चाहिँ एनडिए भनेर त्यहाँ उहाँले पनि 40-50वटा सङ्गठन जम्मा गर्नुभएको छ। त्यस्तै प्रकारले तपाईँको चाहिँ हाम्रो ओमकार महाअभियान उनीहरूले पनि चाहिँ केही सङ्गठनहरूलाई जम्मा गरेर चाहिँ उनीहरूले पनि त्यो गरिरहेका छन्। त्यस्तै प्रकारले अब त्यो तिनटै सङ्गठनहरू चाहिँ अहिले हामीले चाहिँ फेरि
यो त्यही त, यो दुई चारजना नेताहरूले आफ्नो झुन्ड बनाएर एउटा रमाइलो गरिरहेका छन्, कुनै ठाउँबाट स्रोत आएको होला त्यसको उपयोग गरिरहेका छन्। एकीकृत रूपमा तपाईँहरू एक ठाउँमा बसेर त्यो कुरालाई अगाडि बढाउन नसक्नुको कारण के हो भने सबैले आफ्नो खेती गरिरहेका छन्, यसलाई खेती बनाएका छन्, उनीहरूलाई देशमा परिवर्तन गर्नु छैन, आफ्नो खेती चलाउनु छ।
होइन त्यस्तो होइन। सुरुमा के हुन्छ भन्नुलाई भने सुरुमा चाहिँ अब विभिन्न इन्ट्रेस्ट हुन्छ, कसैलाई धार्मिक कुरामा बढी इन्ट्रेस्ट छ, कसैलाई राजनीतिक कुरामा छ, कसैलाई सामाजिक कुरामा छ, यसरी विभिन्न मुद्दा लिएर आएका छन् नि, बुझ्नु भएन। अब एक ठाउँमा चाहिँ त्यसलाई चाहिँ ती सबै मुद्दाहरूलाई चाहिँ
मुख्य मुद्दा त एउटै हो नि। मुख्य मुद्दा तपाईँहरूको यो देशमा राजा फर्काउने र हिन्दू राष्ट्र स्थापना गर्ने होइन।
हाम्रो मुख्य मुद्दा यो देशको राष्ट्रियता हो। हेर्नुहोस्, यो देशको स्वार्थमा काम हुनु पर्यो र नागरिकको हितमा काम हुनु पर्यो। मुख्य मुद्दा यो हो। के कुराले राष्ट्रिय स्वार्थको जगेर्ना हुन्छ, के कुराले नागरिकको हितको चाहिँ तपाईँको रक्षा हुन्छ, बुझ्नु भएन। त्यो कुराहरू हुनु पर्यो भन्ने हाम्रो मुख्य मुद्दा हो। मुख्य मुद्दा देशको जनताको जीवनस्तर परिवर्तन हुनु पर्यो नि।
तपाईँ यो पुनरुत्थानवादी सँगसँगै अघि नेपालका लागि नेपाली अभियान पनि नाम लिनुभयो, तपाईँ त्यसमा पनि हुनुहुन्छ?
त्यहाँ गठबन्धनको रूपमा छु म। मैले नेपालको लागि नेपालीसँग नि गठबन्धन गरिरहेको छु, एनडिएसँग नि गरिरहेको छु। मैले अहिले चाहिँ सबै सङ्गठनहरू एक ठाउँमा आउनुपर्छ भनेर जोड्ने भूमिकामा म आफूलाई बढी लगाइरहेको छु।
त्यहाँ भयङ्कर राजनीति छ नि त्यो नेपालका लागि नेपाली अभियान के भएको थियो? ज्ञानेन्द्र शाही भन्ने चर्चामा थिए, तिनलाई कारवाही गरेछ, त्यसपछि न ज्ञानेन्द्रजीको अभियान देखिन्छ न त्यहाँ सुरेन्द्र भण्डारीको अभियान देखिन्छ, होइन? के भएको हो त्यहाँ?
होइन अब होइन, यस्तो ज्ञानेन्द्रजी एउटा प्रखर वक्ता थिए र हामीले चाहिँ युवा भनेर उनलाई अलिक महत्त्व दिएर हामीले उनलाई अगाडि लगाइरहेका थियौँ। जब उनले हाम्रो मूल मुद्दासँग चाहिँ उनले चाहिँ फरक धारणाहरू व्यक्त गर्न थाले, त्यसपछि हामीले उनको जिम्मा नलिएको मात्रै हो, बुझ्नु भएन।
पहिला के मुद्दा
राष्ट्रियताको मुद्दा थियो हाम्रो। राष्ट्रियताको मुद्दामा हामीले चाहिँ राजा आवश्यक छ यो मुलुकलाई भनेर हामीले चाहिँ त्यो मुद्दा उठाएका थियौँ र त्यो मुद्दामा उहाँले चाहिँ अलिकति पर भाग्नुभयो र उहाँको चाहिँ बोलीमा अलिक सन्तुलन भएन।
तपाईँलाई थाहा थिएन पहिला? पहिला उहाँ कस्तो मान्छे हो, उहाँ के विचार बोक्नुहुन्छ भन्ने पहिला थाहा थिएन कि सडकबाट टपक्क टिपेर एउटा जागिर दिए जस्तो हो त्यो?
होइन, अब होइन, अब त्यहाँनिर चाहिँ हामीले उठाएका मुद्दाहरू हाम्रा त स्पष्ट तिनवटा मुद्दामा हामीले त्यतिखेर काम गरिरहेका थियौँ। भ्रष्टाचारको अन्त्य, तपाईँको राजनीतिक शुद्धिकरण र नागरिकताको मुद्दा पनि थियो, राष्ट्रियताको मुद्दा पनि थियो। र यो मुद्दामा उहाँले यही मुद्दामा बोल्नुभयो, त्यही मुद्दामा बोल्नुभयो र पछिल्लो चितवन काण्डपछि उहाँले आफ्नो चाहिँ मुद्दा चाहिँ फरक तरिकाले बोल्न थाल्नुभयो। अब उहाँ चाहिँ राजावादीहरू भेट्न गयो भने चाहिँ तपाईँको राजतन्त्रको मुद्दा चाहिँ ठिक छ भन्नुहुन्थ्यो, अनि दिउँसो मिडियामा तपाईँको चाहिँ गणतन्त्रका मुद्दा गर्ने, अनि फेरि तपाईँको चाहिँ कसैले चाहिँ के अरे भनेदेखि चाहिँ नेपालवादको मुद्दा हो मेरो भन्ने। यसरी उहाँमा तपाईँको चाहिँ स्थिरता भएन। स्थिरता नभइसकेपछि र एजेन्डा स्पष्ट नभएर ढुलमुले
हे उहाँ राजावादीलाई भेटेपछि म राजावादी हुँ भन्ने, गणतन्त्रवादीलाई भेटेपछि म गणतन्त्रवादी हुँ भन्ने, नेपालवादी हुँ भनेर भन्दै हिँड्ने।
अनि बिचका मान्छेलाई नेपालवादी भनिदिने, अनि यसरी ढुलमुले प्रवृत्ति देखाउन थालिसकेपछि हाम्रो तपाईँको चाहिँ
के आर्थिक अनियमितता हिनामिना पनि भएको छ त्यहाँ?
त्यस्तो त अब छैन है। अब हामीले चाहिँ स्पष्ट प्रमाण पनि केही भेटाएको छैनौँ। तर अब मुख्यतः
धेरै खर्च गराइदिनु पऱ्यो नि त उहाँले त, नेपालका लागि नेपाली अभियानको धेरै खर्च गराइदिनु पऱ्यो, धान्नै गाह्रो भयो भन्ने कुरा के हो?
अब जहाँसम्म चाहिँ अब नर्मल तरिकाले त धान्न सकिन्थ्यो होला। जब उहाँले दस्ताको कुरा गर्नुभयो, अब दस्ता पाल्न, दस्ताको सुरक्षा, दस्ताको चाहिँ साधन स्रोत जुटाउन त हामीलाई मुस्किल भएकै हो, त्यो हामीले सोच्ने कुरो पनि भएन।
दस्ता के ज्ञानेन्द्र शाहीलाई दस्ता चाहियो?
फेरि हामी दस्ताको विरुद्ध पनि छौँ, किन भन्नु होला भने
उहाँलाई दस्ता भनेको समूह 15-20 जनाको उहाँलाई एउटा ग्याङ चाहियो।
अब तपाईँको जस्तो वाइसिएल त्यो युथ फोर्स भन्ने छ नि, त्यस किसिमको दस्ता बनाऊ भन्नुहुन्थ्यो। हामी त्यो किसिमको संस्कृतिको विरोधी भावनाले हाम्रो बहुमतले त्यो कुरो मानेन। त्यो पनि उहाँको माग थियो, दस्ताको पनि माग।
अनि निष्कासनै गर्नुपर्छ त। अनि
हामीले निष्कासन गरे होइन, त्यसलाई निलम्बित मान्नुहोस् न।
मतलब उहाँ यो हाम्रो एजेन्डाभन्दा बाहिर उहाँले बोलेको कुराको जिम्मा लिन्न भनेको हो हामीले।
अनि त्यसपछि त तपाईँहरूका अभियानहरू पनि सुस्ताए।
त्यसपछि अलिकति सुस्ताएको त हो होइन, त्यो हामीले मान्नुपर्छ। बौरेर आइरहेछ। फेरि हामी कहाँ चाहिँ हाम्रो तपाईँको मङ्गल बजारको कार्यक्रम भव्य रूपमा सम्पन्न भयो र अहिले फेरि त्यस्तै किसिमको लहर हामी कहाँ आइरहेको छ।
के गर्दै हुनुहुन्छ भोलिका दिनमा तपाईँहरू?
अब हामीले चाहिँ यो जुन पर्सि पौष 27 गतेको लागि 298औँ पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस हामीले चाहिँ भव्य रूपमा मनाउने भन्ने कुराहरू गऱ्यौँ र हामीले चाहिँ यसमा दुईवटा माग राखेका छौँ। एउटा हामीलाई चाहिँ त्यो नेपाल जोड्ने, नेपाल एकीकरणका, नेपालका निर्माता होइन, राष्ट्र बनाउने शक्ति, राष्ट्र बनाउने व्यक्तित्व भावनाले त्यो दिन हामीले चाहिँ राष्ट्रिय सम्मानको लागि बिदा दिनुपर्छ। र दोस्रो हाम्रो माग छ तपाईँको चाहिँ रुपियाँमा जसरी अरू देशका चाहिँ आफ्ना राष्ट्रपिताहरूलाई जसरी इन्डियामा चाहिँ महात्मा गान्धीको राखिन्छ होइन, जस्तो तपाईँको चाहिँ डलरमा चाहिँ जर्ज वासिङटनको राखिन्छ, त्यस्तै प्रकारले नेपाली मुद्रामा पृथ्वीनारायण शाहको चाहिँ तस्बिर अङ्कित हुनुपर्छ भन्ने हाम्रो दुईवटा माग छ। त्यो माग पनि राखेका छौँ। र यही चाहिँ
एउटा चाहिँ रुपियाँमा तस्बिर अङ्कित गर्ने, अर्को चाहिँ
अर्को चाहिँ पुस 27लाई राष्ट्र बिदा दिनु पर्यो, राज्यले पनि, राज्यको तहबाट पनि
यो हरेक वर्ष बिदा दिनु पर्यो, बिदा दिनु पर्यो भन्ने माग चाहिँ विभिन्न संस्था व्यक्तिहरूले होइन गरिरहन्छन्। तर पृथ्वीनारायण शाहको जन्मदिनको दिन न राष्ट्रिय एकता दिवसका रूपमा मनाउने निर्णय गरिन्छ, न बिदा भइन्छ। उल्टो पृथ्वीनारायण शाह यी त सामन्ती हुन् होइन, यिनले सामन्ती हुन्, यिनले एकीकरणको बेलामा नाक कान काटेका हुन्, यी चाहिँ एकता विरोधी हुन्, सङ्घीयता विरोधी हुन्।
हो। यो भनाइ चाहिँ कसको हुनसक्छ त? यो नेपालीको भनाइ त हुन सक्दैन। यो त तपाईँको चाहिँ विदेशीबाट निर्देशित परिचालित मान्छेको भाषा हो। यो डलर खेती हो, बुझ्नुभयो? अब तपाईँको जसले राष्ट्र निर्माण गर्यो, जसले हामी सबैलाई नेपाली भनेर परिचय दियो होइन, त इतिहासको सम्मान गर्नु पर्यो नि, हाम्रा वीर पुर्खाहरूको कामको सम्मान हुनु पर्यो नि।
यसो हो, तपाईँले अब विदेशबाट परिचालित डलर खानेहरू भनिदिनु भयो होइन, अब स्पष्टै थाहा छ नि पृथ्वीनारायण शाहको जन्मदिनको दिन बिदा नदिने भनेको को? अहिलेको सरकार हो होइन, गणतन्त्रवादीहरू हुन्।
हो
अनि उनीहरूलाई डलरको खाँचो छ, देशै उनीहरूको हातमा छ।
होइन, यिनीहरूलाई त 12 बुँदे जो दिल्लीमा सहमति भयो, त्यो 12 बुँदेको सहमतिबाट यिनीहरूले राष्ट्रघात गर्छन् भनेर हामीले त्यही बेला भनेकै हौँ। र अहिले आएर के प्रमाणित भयो भने त्यो 12 बुँदे बापत आज जुन लिम्पिया धुरा, काला पानी, लिपु लेक साटेका छन् नि, त्यो त्यही 12 बुँदेको कमाल हो भन्ने कुरा त आज आएर प्रमाणित भइरहेको छ नि, सिद्ध भइरहेको छ नि। किनभने
कहाँको साटे भन्नुहुन्छ? उहाँ फिर्ताको लागि त्यत्रो भइरहेछ, दोहोरो पत्राचार भएको छ, वार्ता चलिरहेछ
केही पनि गर्न सक्दैनन्। तपाईँको यही मिडियाबाट म बोल्छु, यिनीहरूले त्यो फिर्ता गर्न पनि सक्दैनन्। यिनीहरूले वार्तै गर्न सकेका छैन अहिलेसम्म। तपाईँको यो त पब्लिक खपतको लागि एउटा दुईवटा पत्रचारहरू गर्नु त स्वाभाविक हो। र राष्ट्रको तपाईँको चाहिँ नक्सा अर्को आफ्नो नक्सामा पारिरहेको छ भनेदेखि के राष्ट्र चुप्लाएर बस्ने हो र? यसले त आफ्ना चाहिँ कूटनीतिक सक्रियता बढाउनु पर्यो, वार्ता गर्नु पर्यो। तपाईँको चाहिँ एउटा माधव नेपाललाई चाहिँ वार्ता गर्न पठाउँछु भनेको माधव नेपाललाई टेरेन, उसले पठाउन सकेनन्, हेर्नुहोस् है। अब तपाईँको चाहिँ अब अन्तर्राष्ट्रिय अदालतमा जान हुन्न, काहीँ कुरै उठाउन हुन्न, यिनीहरू त कटुमा छुलछुली मुदेर बसेका छन् यिनीहरू हो त।
भनेपछि यिनीहरूले साटेकै हुन्, साटेकै हुन् यिनीहरूले।
यिनीहरूलाई स्थापित गरिदिएको सत्तासँग, यो सत्तासँग यिनीहरूलाई स्थापित गरिदिएको हुनाले यिनीहरूले नेपाल राष्ट्रको यी सत्ताधारी गणतन्त्रवादी
केसँग साटेको यिनीहरू भनेको? अब गणतन्त्रवादी त काङ्ग्रेस पनि हो नि।
हो त। काङ्ग्रेस कहाँ गतिलो छ त? काङ्ग्रेस कहाँ छ अहिले? तपाईँ हेर्नुहोस् त, तपाईँको जुनसुकै तपाईँको घोटालाको कुरा आउनुहोस्, त्यहाँ काङ्ग्रेस जोडेर आउँछ।
नै सीमाको विषयमा त काङ्ग्रेसले दह्रो अडान ल्याएको छ नि त।
के को अडान लिने? त्यही हो अडान लिएको। कहाँ छ जुलुस, कहाँ छ नारा, कहाँ छ काङ्ग्रेस? चुनावको बेलामा अलिकति पब्लिक खबरलाई बोलिदिएको मात्रै हो। यिनीहरू पनि तपाईँको चाहिँ साम्राज्यवादका दलालै हुन्। सुन्नु, 46 साल
अब तपाईँ चाहिँ गणतन्त्रवादी भन्नुहुन्छ, यो लिपुलेख कालापानी सबै विषयहरू चाहिँ राजाका पालामा भएका थिए कि इतिहास सबलाई थाहा छँदैछ
के भयो त्यो राजा पालामा? राजाको पालामा त 17वटा चेकपोस्ट हटाएको होइन राजा महेन्द्रले,
होइन? सीमाको विषय कुरा गर्नुहोस् न, लिपुलेख कालापानी लिम्पियाधुराको कुरा गर्दैछौँ हामी।
17वटा विषय हटाएको थियो। कालापानी पनि त्यो बेलामा 62 साल, 62 1962 कुरा हो। 62मा भारत चिनको युद्ध भएको बेलामा युद्धपछि गरौँला भनेर चाहिँ भनिएको हो। र त्यो बेलामा पनि नापी नक्सा गर्न पठाएको मान्छेलाई 4 वर्षसम्म त्यहाँ कैदमा राखेर राखिएको छ त्यतिखेर, बुझ्नु भएन? प्रयास त गरिरहेको थियो नि।
आज त हेर्नुहोस् त, उनीहरूले आफ्नो नक्सामा पनि राखिसके र के भनिरहेका छन् भने यो हाम्रो सम्पूर्णताभित्रको कुरा हो भनेका छन्।
होइन, जो नेपालको नक्सा आज जो पढाइन्छ, जो हामी हेरिरहेका छौँ नि, यी गणतन्त्रवादीहरूले बनाएको नक्सा होइन कि त्यो। त्यो चाहिँ राजाको पालादेखिको नक्सा हो जुनमा लिम्पियाधुरा छैन।
होइन होइन, सुन्नुहोस् न, ठिक छ त, थाहा पाएपछि त तपाईँको नक्सा बनाउ,
नापी विभागका कर्मचारीहरू, नापी विभाग बुद्धिनारायण श्रेष्ठले चाहिँ स्पष्टै भन्नुभएको छ त, उहाँ जस्तो सीमाविद को छ अरू?
ठिक छ, नक्सा बनाउनु न त।
उहाँ नापीमा हुँदाखेरि दरबारबाट, त्यो बेलाका मन्त्रीहरूबाट फोन गएको छ उहाँलाई,
होइन, आज जस्तो आफ्नो नक्सामा पारेर यो हाम्रो सम्प्रभु हो भनेर त भनिएको थिएन नि। भनेपछि त गर्न पऱ्यो नि, अब त प्रमाणित भयो नि
होइन? मैले भन्न खोजेको कुरो हिजोका दिनमा राजाहरूबाट पनि गल्ती भएको छ, यो त मान्नु पर्यो नि,
यिनले बेचे भनेर। होइन, गल्ती कसरी गल्ती भन्ने भने राजाहरूले त 17वटा चाहिँ हटाएको कुरो चाहिँ तपाईँ नदेखिने, बुझ्नु भएन?
होइन? त्यो ठिक छ। म यो तिनवटा लिम्पियाधुरा, कालापानी र हाम्रो
है, त्यतिखेर भेषबहादुर थापाले बोल्नु भएको छ, त्यो कुरा राजा महेन्द्रका उठेको थियो। राजा महेन्द्रले अहिले लडाइँको बेलामा चाहिँ फेरि न्यु खोज्दाखेरि चाहिँ हामीलाई ऊ होला, लस होला, यो लडाइँ सकेपछि यो वार्ता सुरु गर्नुपर्छ भनेर भनिएको थियो, बुझ्नु भएन? र त्यसमा नापी नक्साको लागि मान्छे पठाइएको थियो, गणना गरिरहेको थियो, हाम्रो भूभागमै थियो नि, बुझ्नु भएन? ठिक छ, नक्सा भएन होला, होइन, नक्सा गरिदिएको राम्रो हुन्थ्यो, नक्सा गर्न सकेनन् होला, बुझ्नु भएन? तर अब त थाहा भयो नि, अब नक्सा यिनीहरू किन निकाल्दैनन्
तर तपाईँले भने जस्तो सत्तासँग यदि सीमा नै यदि यिनीहरूले साटेका हुन् भने यिनीहरू सुरक्षित हुनुपर्थ्यो, सुरक्षित छैनन्। बेला बेलामा छिमेकी मुलुकहरूसँग बाहिर टसल परि नै रहन्छ, त्यत्रो नाकाबन्दी भोग्नु पर्यो। अब तपाईँले राजाको पालामा चेकपोस्टहरू स्थापना भयो भन्नुभयो, केपी ओलीको अहिलेको सरकारले पनि सशस्त्रका सयौँ चेकपोस्टहरू राख्ने भर्खरै केही महिना अगाडि मात्रै निर्णय गरेको छ।
त? कहाँ राखेको छ, कहाँ राखेको छ त?
उदाहरण त यसका पनि छन् नि। Process is going on.
जहाँ समस्या परेको छ त्यहाँ राख्न सक्नु पऱ्यो नि, समस्या नभएको ठाउँमा राखेर के मतलब हो र, होइन?
सीमा क्षेत्रमा हाम्रो प्रायः जहाँ समस्यै छ,
सुन्नुहोस् न, अब सुन्नु न, तपाईँ के हो भने सबभन्दा पहिला त आफ्नो सम्प्रभु भएको नक्सा निकाल्न सक्नु पर्यो। यिनीहरू नक्सा किन निकाल्दैनन् एउटा कुरा, यिनीहरू वार्ता गर्न किन सक्दैनन्, कहाँ वार्ता गरिरहेको छन् है? र हामीलाई विश्वास छ यिनीहरूले सक्दैन पनि गर्दैन गर्दैनन्। उनीहरूले स्थापित गरेका मान्छे हो, यिनीहरू दलाल हुन्, यिनीहरू क्रिस्चियनको पनि दलाल हुन्, भारतका पनि दलाल हुन्। यिनले हाम्रो राष्ट्रिय स्वार्थको रक्षा गर्न सक्दैनन् भन्ने कुरा नेपाली जनताको अगाडि अब छर्लङ्गै भइसक्यो।
के गर्ने त अब?
अब राष्ट्रिय स्वार्थको हित गर्न नसक्ने, नागरिकको हित गर्न नसक्ने, हिजो यिनीहरूले तपाईँको चाहिँ सर्वहाराका कुरा गरे, हिजो किसानका कुरा गरे, मजदुरका कुरा गरे, तर आज यिनीहरूको हरेक क्रियाकलाप तपाईँको यिनको चाहिँ विरुद्धमा छ। यिनीहरू तस्करका मान्छे रहेछन्, यिनीहरू माफियाका मान्छे रहेछन्। हेर्नुहोस् त, नेपालको सर्वाधिक चर्चित सुन तस्करसँग यिनीहरू दिन दहाडै अँगालो मारेर हिँडिरहेका छन्, बुझ्नुभयो? जग्गा अतिक्रमणको कुरा हेर्नुहोस्, अहिले नारायणहिटी अतिक्रमणको कुराहरू हेर्नुहोस्, तपाईँको चाहिँ कति चाहिँ घिनलाग्दो चाहिँ हरकतहरू भइरहेको छ।
त्यही त गर्ने के त अब? ल ठिक छ, यी खराब भए, अब के त?
अब नेपाली जनताले यो कुरा बुझ्न आवश्यक छ र हामीले यी सब तथ्य र प्रमाण लिएर जनताको माझमा गइरहेका छौँ र हामी जनतालाई आन्दोलित गर्दैछौँ।
हो, मैले त्यही भनेको, उहाँहरूलाई तपाईँहरू जतिसुकै खराब भन्नुहोस्, अन्ततः निर्वाचनको माध्यमबाट चुनिएर आउने भनेको उहाँहरू नै हो। जनाधार उहाँहरूकै छ, विरोधमा उत्रिएका शक्तिहरू कसैको जनाधार छैन।
सुन्नु न, कुन निर्वाचनको कुरा गर्नुभएको? यो निर्वाचनको कुरा गर्नुभएको? उम्मेदवार किन्नुपर्छ, डनहरू राख्नुपर्छ, तपाईँको पार्टीका दास जस्ता कार्यकर्ताबाट चाहिँ चुनाव गराइन्छ, बुझ्नुभयो? निर्वाचन आयोग नै भनिरहेको छ।
ए बाबा, वैधता पाउँछ भने जेसुकै होस् न,
कसले वैधता दिएको छ?
नेपाल सरकारले वैधता दियो, निर्वाचन आयोगले दियो, हाम्रो देशको विधि नियम कानुनले दियो, नत्र उनीहरू कसरी प्रधानमन्त्री भए, कसरी राष्ट्रपति भए, कसरी मन्त्री भए?
ठिक होइन, त्यही वैधतालाई नमानेर, सुन, त्यही त, त्यो नमानेर त जनता सडकमा आउँदैछ। आज जनता सडकमा किन आउनु परेको? जनताको काम नभएर हो नि। जनताको राज्यकोष, जनताको माथि लगाइएको चाहिँ अत्यधिक कर र जुन ऋणको दुष्चक्र पारेर जुन राज्यकोष बनाइएको छ नि, आज राज्यकोष दिन दहाडै लुट भएको छ। किन त? तपाईँको चाहिँ यही निर्वाचन आयुक्त भनिरहेका छन्, यस प्रकारको निर्वाचनले, बुद्धिजीवीहरू पत्रिकामा हरेक दिन हेर्नुहोस्, यो निर्वाचनले तपाईँको चाहिँ लोकतन्त्रको हित गर्दैन, जनताको आफ्नो मनको इच्छाको चाहिँ प्रतिनिधि आउन सक्दैनन्।
खै हामी कुनै ठाउँमा निर्वाचन बहिष्कार भयो भनेको देख्दैनौँ, तपाईँले जनता सडकमा आउँदैछन् भन्नुहुन्छ।
यहाँ तस्कर आउँछन्, माफिया आउँछन्। ठिक छ त, सुन्नु न, उहाँको
यो निर्वाचन यदि राष्ट्र अनुकूल छैन, जनताको हित गर्दैन, यसले दलाल पुँजीपति वर्गलाई मात्रै यसले मद्दत गर्छ र यसले खराब चिज सिर्जना गर्छ भने बहिष्कार गरेर देखिनु पर्यो नि, बहिष्कार गरेर देख्नु पर्यो नि।
होइन अब गर्छ नि, सुन्नुहोस् न, ठिक हो।
हामी कहाँ जनतामा पनि मास करप्सन छ।
होइन, तपाईँको कुरा मैले अघि भनिसकेँ कि जनताले त्यो अनुभव गर्नु पर्यो नि त, होइन? आज जनता यिनीहरूसँग निराश छन्, जनता बिलखबन्दमा परेको छ, बुझ्नुभयो? जनतालाई सिटामोल पनि छैन, पिउने पानी छैन, जनताको रोजगारी छैन, बुझ्नुभयो?
त्यो भयो तपाईँहरूले चाहिँ जो अल्टरनेट विकल्प दिनुपर्ने हो नि, यिनीहरूले सकेनन्, अब हामी विकल्प दिन्छौँ, हामी गर्छौँ भन्ने जो तपाईँहरू भन्दै हुनुहुन्छ त्यो तपाईँहरूले गर्न सक्नु भएन।
हजुर, होइन,
तपाईँ जस्ता थुप्रै अन्य दलहरू, शक्तिहरू,
त्यो हामी गरिरहेको छौँ। हामीले जनतामा आफ्नो साख बढाउँदैछौँ। एकै दिनमा हुने कुरा होइन, जादु जस्तो होइन। जनताले हाम्रा कुरा सुनिरहेका छन् नि। आज किन तपाईँले त आज मिडियामा हेर्नुहोस् न,
तपाईँहरूको राजासँग भेटघाट हुन्छ
मेरो राजासँग गएको माघ 19 गते मैले सिमरामा भेटेको थिएँ,
भनेपछि एक वर्ष भयो,
एक वर्ष जो हुनला।
के भन्नुहुन्छ उहाँ?
राजासँग मेरो दर्शन भेटाउँदाखेरि देशको परिस्थितिको सोधिबक्स्यो र राजासँग मैले कुरा गर्दाखेरि राजाको भनाइ के थियो भन्नुहोला भने कुनै पनि तपाईँको चाहिँ छलछाम अनुचित तरिकाले होइन चाहिँ म सत्तामा आउन चाहन्न, सत्तामा राजा ल्याउँ नभन भनेर मैले भनिरहेकै छु। जनताले चाहनु पर्यो, जनता सर्वशक्तिमान हुन्। जबसम्म नागरिकले वास्तविक कुरा बुझ्दैनन् तबसम्म उनीहरू आउँदैनन्। जुन दिन उहाँलाई के विश्वास छ, भरोसा छ भने नागरिकले वास्तविकता बुझेपछि उनीहरूले नेपालमा राज संस्थाको माग गर्छन्। त्यसकारण हामीहरूलाई के निर्देशन भयो भने तपाईँहरूले नागरिककै काम गर्नुहोस्।
यो अमूर्त कुरा हो के जनताले चाह्यो भने भन्ने चिज अमूर्त कुरा हो, किनभने जनताले के चाहेको छ भन्ने कुरा कहाँ कसरी प्रकट हुन्छ? यो चाहिँ कुनै पहाडबाट मूल फुटे जस्तो हुने आउने हो र?
होइन त आज हेर्नुहोस् न त, तपाईँको चाहिँ राजाको पछाडि मान्छे धेरै छन् कि नेताको पछाडि छन्?
त्यसले अर्थ राख्दैन है।
किन राजाको पछाडि गइरहेका छन्?
त्यो त के हो भने अहिले जेलबाट शोभराजलाई बानेश्वरमा निकालिदिने हो भने उनलाई हेर्न हजारौँ आउँछन्।
त हरेक मेचीदेखि महाकाली कुना कुनामा तपाईँ देख्नु भएको छ नि, जनमत त बढेर गएको छ नि त, बुझ्नु भएन? त्यसले एउटा चाहिँ त्यसरी त गर्छ नि। ठिक छ, आजै नल्याउलान्, केही समय लाग्ला, तर के छ भन्नुहोला भने को चाहिँ आकर्षण राजाप्रति चाहिँ छ, त्यो म देख्दछु।
त्यसो हो भने राजा किन आह्वान गर्दैनन् त? यो देश बिग्रियो, भ्रष्टाचार बढी भए, देश सिद्ध्यायो, अब मलाई सहयोग गर्नुहोस् भनेर राजाले सार्वजनिक रूपमा जनतालाई अपिल किन गर्न सक्दैन?
होइन, राजाले टाइम टाइममा देशको परिस्थितिको विषयमा बोलिबक्सेकै छ, तर के हुन्छ भन्नुहोला भने पहिला चाहिँ सडकमा देखिनु पर्यो नि त, नागरिक सडकमा आउनु पर्यो होइन र? त्यसैको लागि त हामीहरू प्रयास गरिरहेका छौँ।
ए, स्थिति चाहिँ सहज भएपछि अनि त्यसपछि म आउँछु।
त्यो त त्यही
असहज परिस्थितिलाई सहज बनाउनु पर्यो नि। जसरी तपाईँहरू आउनु भएको छ, तपाईँहरूले
सुन्नु, तपाईँले राजा नेता सुन्नुहोस्, तपाईँले सबभन्दा ठुलो कुरो नबुझेको कुरा के हो भने राजा नेता होइन, राजा अभिभावक हो, उनले शासन गर्ने पनि होइन।
देश भएन अभिभावक हुने हो, राजाले बिग्रिन थालेको अवस्थामा आह्वान किन नगर्ने?
होइन होइन होइन, त्यो परिस्थिति आउला पनि, त्यो आउन पनि सक्ला, तर के बुझ्नुहोस् भन्नुहोला भने राजाले राजनीति गर्ने होइन, बुझ्नु भएन?
आह्वान गर्नु पर्यो नि। देश बचाउनु त पर्यो त। तपाईँकै भनाइमा जाने हो भने
त देश बचाउन त हामी राजाका पक्षधरहरू सडकमा आइरहेका छौँ नि।
जुन परिस्थिति देशको जुन परिस्थिति अहिले तपाईँले व्याख्या गर्नुभयो, जुन तस्बिर देखाउनु भयो, त्यसले गर्दा त हामी विकराल परिस्थितिमा छौँ, देश कोल्याप्सको स्थितिमा जाँदैछ होइन?
हो
त्यो हो भने यो राइट टाइम होइन राजाले अपिल गर्नुपर्ने।
होइन, अझ टाइम छ। सुन्नुहोस् न, हामीहरू जनतामाझ गइरहेका छौँ, बुझ्नु भएन? जनतालाई पहिला हामीले बुझाउन सक्नुपर्छ के सत्य हो के तथ्य हो। यो कुरा बुझिसकेपछि एउटा परिस्थिति निर्माण हुन्छ नि, त्यसपछि आउन सक्नुहुन्छ होला, बुझ्नु भएन? तर अब चाहिँ अहिले नै काँचो कचिल्टो काम पनि गर्नु हुँदैन, त्यो हिसाब पनि होला। र जनताले ल्याउने हो राजा, यसमा दुई मत छैन।
यो राष्ट्र संस्था हिन्दू राष्ट्रलाई मद्दत पुग्ने किसिमले जो जो संस्था, दलहरू, नेताहरू, व्यक्तिहरू क्रियाशील छन् नि, तिनीहरूलाई राजाले पैसा दिनुहुन्छ?
नो, बिल्कुल दिनुहुन्न।
कसरी भन्न सक्नुहुन्छ?
राजासँग के छ दिने?
शासन सत्ता पल्टाउने कुरा एउटा व्यक्तिको पैसा के हुन्छ र? उहाँ सत्तामा त हुनुहुन्न, होइन र? फेरि पैसाले किनेर ल्याएको सत्ता फेरि पैसाले त किनिदिन्छ नि। त्यसकारण यो प्राकृतिक तरिकाले आउनुपर्छ, नेचुरली आउनुपर्छ, जनताले नै बुझ्नुपर्छ। र हामी जस्तो देशभक्त राष्ट्रवादी शक्तिहरूको काम नै जनतालाई नै बुझाउने हो, उनीहरूलाई कन्भिन्स गर्ने हो।
तर जस्तो तपाईँहरूसँग नहोला, तपाईँलाई म ठाडो रूपमा त्यो सोध्न पनि सोध्दिनँ, तर विगतका दिनमा राजनीतिक दल छन् नि, हिजोका दिनमा संसदमा पनि पुगेका, मन्त्री पनि भइसकेका, होइन, तपाईँले कुरो बुझिहाल्नुभयो होइन, त्यस्ता शक्तिहरूलाई सहयोग भयो रे, पछि कुरा नमिल्दा फेरि बिचमा सहयोग रोकियो, यस्ता यस्ता कुराहरू सुन्नमा आउँछन् कि त्यो के हो?
अब बजारमा त त्यो कुरा पनि छ, चाहिँ राजनीतिक दलहरूले चाहिँ राजासँग पैसा लिए र पछि गएर चाहिँ सत्तासँग मुद्दा साटे भन्ने कुरा बजारमा छ।
हो,
अब कहाँसम्म सत्य हो, लिए लिएनन् मलाई थाहा भएको कुरा त होइन। तर के देखिन्छ भने जुन किसिमले मुद्दासँग सत्ता साटे नि, त्यसपछि ती दलका नेताहरूसँग पनि जनताको उत्तिकै वितृष्णा छ जति यी गणतन्त्रवादीसँग छ। त्यसले गर्दाखेरि नागरिकहरू एउटा नयाँ सक्षम अनुहार अगाडि बढोस् भन्न चाहिँ चाहेको महसुस मैले पनि गर्छु।
त्यही भएर अघि तपाईँले जो गठबन्धनको कुरा गर्नुभएको थियो, विभिन्न ती गठबन्धनमा ती राजनीतिक दलहरू छैनन् होइन?
छैनन्। हामीले दल बाहेक तपाईँको चाहिँ जो दलमा छैनन् ती बाहेक जो हिजो मुद्दासँग साटे नि ती मान्छेहरूलाई छाँटेर हामीले सङ्गठन गर्दैछौँ।
पहिलो आन्दोलन त त्यसो भए राज संस्था र हिन्दू राष्ट्रको बदनाम गराउने होइन, उनीहरूको नाम लिने, त्यसको एजेन्डा लिने, तर उसैलाई बदनाम गराउने ती शक्ति विरुद्ध त तपाईँहरूको आन्दोलन केन्द्रित हुनु पर्यो नि त,
त्यो छ, त्यो त हाम्रो भित्रभित्रै, त्यो त आन्तरिक कुरो हो, त्यो भित्रभित्रै छ।
नङ्ग्याउनु पर्यो नि, कहाँ आन्तरिक?
त्यो त समय आएपछि पनि होला, त्यो पनि होला होइन। अब हामीले त बोलिरहेकै छौँ नि, हामीले जस्तो तपाईँकै अहिले मजबाट चाहिँ भनिरहेकै छौँ होइन। त्यो कुराहरू चाहिँ हामीलाई नागरिकको तहबाट पनि आउँछ। तपाईँहरूले हिजोकै चाहिँ सत्तासँग चाहिँ मुद्दासँग सत्ता साट्नेहरूलाई अगाडि लाउनुहुन्छ भने हामी साथ दिन्नौँ भन्ने कुराहरू गरे हुनाले नै हामीले चाहिँ त्यो किसिमको प्रयास गरिरहेको छौँ, बुझ्नु भएन। अब हामीलाई हाम्रो मनोबल उच्च भइरहेको छ, निकै ठुलो जमातहरू हाम्रो तयार भइरहेको छन्, धेरै बुद्धिजीवीहरूले साथ दिइरहेका छन्, नागरिकको तहबाट साथ दिइरहेको छन्, मेचीदेखि महाकाली सबैतिरबाट चाहिँ हामीलाई बोलावट आइरहेको छ होइन। र हामीले धेरै, तपाईँलाई अघि मैले भने, तपाईँको चाहिँ बाढी पीडितका मुद्दाहरू लड्यौँ, विद्यालय कर्मचारीका मुद्दा लड्यौँ, 29,000 सामुदायिक विद्यालयको पक्षमा जग्गा अतिक्रमण विरुद्धको मुद्दा जितायौँ। अब यी सब कामहरू जनपक्षीय जनताका कामहरू, नागरिकका कामहरू, राष्ट्रका कामहरू गरेर अगाडि बढिरहेको छौँ।
अब यी विषयहरू त तपाईँहरूले झन् उचाल्नु पऱ्यो नि त, किनभने अब अहिले जग्गाको कुरा सबैभन्दा बढी छ, नेपाल ट्रस्टको हेर्नुहोस् होइन, अब यो त यो ठाउँको त्यो ठाउँको भन्ने कुरो भएन, देशभर जहाँ जहाँ छ हो यी चिजहरूमा।
हो हो हो। अब अहिले नेपाल ट्रस्टले त, नेपाल ट्रस्टको जुन तपाईँको चाहिँ घोटाला छ, यसले के देखिन्छ भन्नुहोला भने यो सत्ता चाहिँ तपाईँको चाहिँ आज दुनियाँमै पनि कुरा भइरहेको छ कि लोकतन्त्र चाहिँ अहिलेको जुन खालको लोकतन्त्र छ नि, यो चाहिँ तस्करको हातमा पर्यो, माफियाको हातमा पर्यो भनेर आरोप थियो र त्यो आरोप चाहिँ यहाँ पनि देखिन्छ। यहाँ तस्करले कतिसम्म गर्यो भन्नुहोला भने माफियाले यही तपाईँको चाहिँ राजा वीरेन्द्रको सम्पत्तिमा तपाईँको चाहिँ गृहमन्त्रीलाई साटेर प्रधानमन्त्री ईश्वर पोखरेललाई हालेर त्यहाँ चाहिँ सदस्यहरू चेन्ज गरेर अनि नियम चेन्ज गरेर शिक्षा र स्वास्थ्यमा मात्रै तपाईँको चाहिँ त्यो लगानी गर्ने भन्ने प्रावधानलाई हटाएर तपाईँको यसरी चाहिँ जसरी त्यो काम भयो यति होल्डिङ्सबाट, यसले के देखिन्छ भने अब यो सत्ता चाहिँ माफियाले चलाइरहेको छ, यो सत्ता तस्करको हातमा छ, यो सत्ता जनताको रहेन भनेर प्रमाणित हुन्छ।
भनेपछि तपाईँले सिधा सिधा भन्न खोज्नु भएको अहिलेको सरकार चलाउने नेकपा पार्टी, त्यसका अध्यक्षहरू, त्यसका नेताहरू यी सबै तस्कर हुन्।
हो त माफिया तपाईँ यिनीहरू त तपाईँको चाहिँ आफ्नो निजी स्वार्थको लागि यिनीहरूले धर्म बेचेर खाए होइन। तपाईँको चाहिँ घोटालाको तपाईँको हरेक दिन तपाईँको अरबौँको घोटाला छ। अहिले आजै मैले न्युज हेरिरहेको थिएँ, यो तपाईँको चाहिँ सेक्युरिटी चाहिँ उसको प्रेसको तपाईँको चाहिँ 4-5 अरबमा हुने कुरालाई 23 अरब निकासा गरेर त्यहाँ 18 अरबको चाहिँ घोटाला गर्ने योजनामा छन्।
प्रेस।
वाइट बडीमा त तपाईँको चाहिँ संसदीय समितिले तपाईँको चाहिँ किटानी गरेको छ, त्यहाँ 5.5 अरबको घोटाला भयो भनेर। तपाईँको चाहिँ आज तपाईँको चाहिँ हेर्नुहोस् न, एउटा अचम्मको कुरो चाहिँ लोकतन्त्र भनिरहेको छन्, सदनको कुनै महत्त्व छैन, कोल्याप्स, सदन रबर स्ट्याम्पको रूपमा छ है। न्यायालय तपाईँको चाहिँ आस्थै छैन जनताको, न्यायालय त्यस्तै चाहिँ दलको झन्डा गाडेका छन्, पार्टीका कार्यकर्ता लगेर चाहिँ न्यायाधीश बनाएका छन् है।
यो सबै परिस्थिति कसले खडा गर्यो?
राज्य संयन्त्रहरू सबै तपाईँको पार्टी कार्यकर्ता चाहिँ अरिङ्गालहरू चाहिँ पाल्ने पोस्ने ठाउँ भएको छ है।
यो परिस्थिति कसले खडा गर्यो?
यो त तपाईँको बाह्य शक्तिले धेरै वर्षदेखि एउटा ग्रान्ड डिजाइन थियो, यो मुलुकलाई बर्बाद गर्ने, उनीहरूको आफ्नो स्वार्थ लागू गर्ने, हाम्रो यो यहाँको जलमाथिको उनीहरूको चाहिँ उ थियो। र हामीले चाहिँ के छ भन्नु होला भने पृथ्वीनारायण शाहको पालादेखि नै तपाईँको हामी कहाँ उत्तर दक्षिणमा भीमकाय तपाईँका राष्ट्रहरू थिए, तिनको प्रकोप हामीलाई त्यही बेलादेखि थियो। हाम्रा पुर्खाले लडाइँबाट ल्याएको हो नि त, यो सधैँ लड्नु पर्थ्यो। 1816मा हामीले ठुलो भूभाग पनि गुमायौँ, बुझ्नुभयो। त्यसपछि तपाईँको चाहिँ अब यो 1947 पछि जुन भारतमा चाहिँ मल्टिपार्टी आयो, तपाईँको चाहिँ मतलब भारत चाहिँ ऊ हो, त्यसपछिको चाहिँ नेहरू डक्ट्रिनमा पनि तपाईँको चाहिँ हिमालयसम्म उनीहरूले आफ्नो सिमाना भनेर भने होइन। र उनीहरू हामीलाई जहिले पनि प्रभाव पार्न चाहन्थे। राजाको पालामा पनि, मरिच मान्जीको पालामा पनि म स्वयं त्यहाँ छु, तपाईँको चाहिँ 20 बुधे तपाईँको चाहिँ भुटान जस्तो बन भनेर आयो, त्यो राजा वीरेन्द्रले मान्नु भएन है, राजा वीरेन्द्रको वंशनाश भयो, बुझ्नुभयो
यहाँ के हो भने तपाईँले अब विदेशी प्रभाव भन्नुभयो होइन, अब के विदेशीको मात्रै प्रभाव भएर यो न्यायालय हाम्रो चाहिँ अस्तव्यस्त भएको, संसद संसद जस्तो नभएको, यस्तो चिजमा पनि विदेशीको हात हुन्छ र भने
हो। अब यहाँ एउटा मुस्किल कुरा के छ भन्नु होला, होइन मुस्किल कुरा होइन मुस्किल कुरा के छ भन्नु होला भने ठिक छ, आन्तरिक कारण पनि छ। जब नेताहरू बिकाउ हुन्छन्, बुझ्नुभयो, जब नेताहरू दलाल हुन्छन्, मतियार हुन्छन्, यस्तो परिस्थिति आउँदो रहेछ। त्यसकारण अब नेपाली जनताले राष्ट्रवादी देशभक्तहरूको पहिचान गर्नु पर्यो।
अहिले खास गरी विदेशीहरूले कुन कुन क्षेत्रमा चाहिँ बढी स्वार्थ अथवा हस्तक्षेप गरेको अथवा पेनिट्रेट गरेर यहाँ चाहिँ केही खेल खेल्ने देखिन्छ?
पानीको विषय हो तपाईँको चाहिँ मेन कुरो चाहिँ तपाईँको हेर्नुहोस् न, जलस्रोत तपाईँको चाहिँ विद्युतका चाहिँ तपाईँको चाहिँ कौडीका दाममा चाहिँ लिएका छन्, बुझ्नुभयो, महाकाली ओगटेर बसेका छन्, तपाईँको चाहिँ कार्यान्वयन गर्दैनन्, बुझ्नु भएन। मेन उनीहरूको चाहिँ जलस्रोतमा कौडीको दाममा माग्छन्, त्यो देखिन्छ नि।
एउटा दुईवटा विदेशी भएन, अब हामी त सात समुद्र पारीदेखि लिएर होइन,
त्यसपछि उनीहरूको चाहिँ तपाईँको चाहिँ सुरक्षा, अब नेताहरूले किनिएपछि त सहिलो भयो नि, सबै नेताहरू बिकाउ भइसकेपछि त उनीहरूलाई सहिलो भयो नि त काम गर्नलाई, उनीहरूको स्वार्थमा काम भएको छ नि। तपाईँ हेर्नुहोस् न, नागरिकताको विधेयक हेर्नुहोस्, नेपालीलाई अल्पमतमा पार्ने
विदेशी भन्नाले यो एज होल टोटलमा आयो होइन। अब ठ्याक्कै अलिकति यसलाई अझै स्पेसिफाई गरौँ। अहिलेको सरकार नेकपा जसले सरकार चलाएको छ, देश जसको हातमा छ, मुख्यतः उनीहरूको कुरा भयो होइन, त्यो पार्टी र त्यसका नेता प्रधानमन्त्री, त्यो पार्टीका अध्यक्ष मन्त्रीहरू, यिनीहरू कहाँबाट बढी प्रभावित छन्?
यिनीहरू तपाईँको चाहिँ त्यही त, यिनीहरू त मैले तपाईँलाई भनिसकेँ, यिनीहरू क्रिस्चियन र इन्डियनहरू त्यतिखेर तत्कालीन तपाईँको कङ्ग्रेस आईको सरकार थियो नि, त्यसले एउटा ग्रान्ड डिजाइन गरेर तपाईँको जनयुद्ध भन्थे, बुझ्नु भएन। दिल्लीमा बस्थे, यहाँ सुरुङ युद्धको कुरा गर्थे, बुझ्नु भएन। यो त त्यही देखिन्छ नि, पुरै इन्डियन मेसिनरीले चलाएको युद्ध परिवर्तन गरेको भन्ने कुरा त छर्लङ्गै छ नि।
यिनीहरू भन्दा कङ्ग्रेस
कङ्ग्रेस
आईको कनेक्सन सिधै पश्चिमासँग भयो।
I प्लस तपाईँको अहिले सुन्नु यो होली वाइन प्रकरण भयो, देख्नु भएको छ नि।
Sonia Gandhi हुन् नि त त्यसको त।
अब तपाईँको चाहिँ यो अहिलेको जमाइको चाहिँ एमसिसी यो प्रकरण के हो त भन्दाखेरि त्यही क्रिस्चियनिटीको चाहिँ प्रभाव हो यो। त्यसले गर्दाखेरि यिनीहरू हेर्नुहोस् न अनेक झुटो कुरा बोलिरहेको छ।
साँच्चै एमसिसीबाट के गर्न खोजे हो?
एमसिसीको उद्देश्य त तपाईँको चाहिँ अब चाइनासँग जोडिएको छ यो, बुझ्नुभयो। यो बिआरआईको चाहिँ उसमा निकाल चाहिँ आएको छ, अगेन्स्टमा आएको छ।
अग्नेस्टमा
र यो तपाईँको चाहिँ त्यही हो, तपाईँको चाहिँ पश्चिमाहरूको प्रभाव बढाउने, बुझ्नुभयो। अब यसमा त तपाईँको यस्ता यस्ता शर्तहरू छन् जुन शर्तले हाम्रा चाहिँ कानुन नियमभन्दा माथिका शर्तहरू, बुझ्नु भएन। अब यसले के गर्छ भन्नु होला भने देशमा एउटा रणक्षेत्र अफगानिस्तान बन्छ, इराक बन्छ।
एमसिसी पारित गर्यो भने, देश चाहिँ के रणभूमि बन्छ?
होइन, मैले पैसा लिन नहुने भने होइन, फेरि जुन शर्तमा चाहिँ अहिलेको उनीहरूको शर्तमा चाहिँ एमसिसी पास गर्ने हो भने यो अफगानिस्तान बन्छ, रणक्षेत्र बन्छ, सिधा देखिन्छ नि तपाईँको।
कसले बनाउँछ?
अब अमेरिकन पछि के हुन्छ, के भइरहेको छ?
यस्तो छ कि एमसिसी भनेको हामी कहाँ करोडौँ पैसा आउने हो, यो पैसा सडक र ऊर्जामा खर्च हुने हो, विकासमा खर्च हुने हो होइन। र यो आएको प्रोजेक्टलाई त हामीले कसरी प्रयोग गर्ने भन्ने चिज हो नि।
होइन होइन, उनीहरू
मैले तपाईँको हातमा चक्कु दिएपछि त्यो चक्कुले तपाईँ तरकारी काट्ने कि आफ्नो हातको नसा काट्ने भन्ने चिज त तपाईँको हातमा भर पर्छ सर।
होइन, तपाईँ उनीहरूको शर्त चाहिँ तपाईँले चाहिँ संसदबाट पास गरिसकेपछि तपाईँको अधीनमा उनीहरू रहन्छन् कि उनीहरूको अधीनमा तपाईँ रहनुहुन्छ? हेर्नुहोस् न मुद्दा कस्ता कस्ता।
आफ्नो देशमा चलेका परियोजना त हाम्रो सरोकार रहन्छ।
त्यस कारण होइन, उनीहरूले सिधै भनिरहेका छन् नि, यो हाम्रो सैन्य रणनीति अन्तर्गत हो, बुझ्नु भएन? सैन्य रणनीति भने के हो?
यदि त्यसो हो भने नेपाली कङ्ग्रेस जस्तो पार्टी जसमा चाहिँ 101 चाहिँ दिग्गज नेताहरू छन् होइन, उनीहरूले किन आँखा चिम्लेर यसलाई समर्थन गरे?
होइन, नेपाली काङ्ग्रेस सुन्नु न,
स्वयं प्रधानमन्त्रीज्यू नेकपाका दिग्गज नेताहरू किन चाहिँ एमसिसीको समर्थन गरे?
नेपाली काङ्ग्रेस गतिलो हुन्थ्यो भने स्वयं बीपीको छोरो अलग भएर बस्छ। जब यहाँ चन्द्रशेखर डिपी त्रिपाठीहरू ल्याइयो र लोकतन्त्रको नाममा बाह्य हस्तक्षेप बढ्ने देखेपछि प्रकाश कोइरालाले नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यबाट राजीनामा गरेर तपाईँको बाहिर बसेका छन् कि आजको मुलुकबाट नेपाली काङ्ग्रेसले अब राष्ट्रिय स्वार्थ पुरा गर्दैन, यो विदेशीको दलाल हो भनेर त उनले आरोपै लगाइरहेका छन्। स्वयं बीपी प्रसाद के अरे विश्वेश्वर प्रसाद कोइरालाका ज्येष्ठ
काङ्ग्रेस अमेरिकाको दलाल भयो नि त। काङ्ग्रेस विदेशी भन्दा पनि अमेरिकाको दलाल भयो,
अमेरिकन प्लस इन्डियन पनि दलाल हुन् तिनीहरू।
इन्डियन भन्दा नि अझ त्यसमा तपाईँको कङ्ग्रेस आइतर्फ भन्नु पर्यो, उताको कनेक्सन देखाउनु पर्यो नि त। अहिलेको बीजेपी भाजपासँग उसको होइन,
होइन, यी दलाल भइसकेपछि त, यी भाडाका टट्टु भइसकेपछि त अहिलेको अहिले पनि युज गर्ने भयो, प्रयोग गर्ने भयो।
जसले पनि युज गर्ने भयो।
समस्या यहाँ छ नि। समस्या के छ भने लोकतन्त्रको नाममा, बुझ्नुभयो, लोकतन्त्रको कुरा गरेर आए, नागरिकका कुरा गरे, सत्तामा आउन सहिलो भयो, जनताको भावनामाथि जित्न त सहिलो भयो, तर न यिनीहरूले लोकतन्त्र ल्याए है, बुझ्नु भएन, लुटतन्त्र भनिरहेको छ नि त यहाँ, बुझ्नु भएन। चुनाव हेऱ्यो त्यस्तै छ, काम जनताको हुँदैन।
अब तपाईँले काङ्ग्रेस र नेकपालाई धेरै नै भनिहाल्नुभयो, अब अलिकति अन्य दल छन् मधेस केन्द्रित होइन, यिनीहरूलाई पनि के भन्नुहोस् न, तिनीहरू कस्ता हुन्?
उनीहरू त तपाईँको चाहिँ उनीहरूको कामले के भनिरहेको छ तपाईँले सिधै देखिरहेको छ। नाकाबन्दी आफ्नै देशको मुलुकको विरुद्धमा नाकाबन्दी लाउने मान्छेहरू के हुन्छ? मधेस भनेको छैन मैले, मधेसी जो नेता भनेका छन् आफूलाई मसिया भन्छन्, यी त सबै त तपाईँको चाहिँ कुर्सीमा गएको दिनमा सबै ठिक, कुर्सीमा बैठेको हुने बित्तिकै उनीहरू मुद्दा सम्झिने मान्छेहरूको कुरा गरेर भयो।
अब के त यिनीहरूको भविष्य के हो त? चाहे राजपा होस्, चाहे चाहिँ समाजवादी होस्, चाहे नेकपा होस्, यी पोलिटिकल पार्टीको भविष्य के छ?
अब देशमा राष्ट्रवादी देशभक्त शक्तिहरू चाहिँ एक ठाउँमा आउनु पर्यो। अब दल विशेषको झन्डामा नआएर हामीले जुन आन्दोलन गर्दैछौँ यसमा सिर्फ राष्ट्रिय झन्डा, तपाईँले हाम्रो आन्दोलनमा राष्ट्रिय झन्डा बाहेक अरू कुनै पनि तपाईँको चाहिँ दलका झन्डा तपाईँ देख्नुहुन्न। पहिला देश जोगाउँ, राष्ट्र सुरक्षा गरौँ, त्यसपछि चाहिँ अरू कुरा गरौँला।
तपाईँहरूको पनि अलिकति अतिवाद एक्सट्रिम भयो, किनभने भएका शक्तिहरूलाई बढार्छौँ त्यसपछि हामी बस्छौँ भनेको अर्काको अस्तित्व स्वीकार नगर्ने हो।
होइन होइन, हामीले के भनेका छौँ, काङ्ग्रेसभित्र पनि राष्ट्रवादी छन्, कम्युनिस्टभित्र पनि राष्ट्रवादी छन्, ती राष्ट्रवादी शक्तिसँग चाहिँ हामी हातेमालो गर्नेवाला छौँ। हामी यी जो बिकाउ छ नि, जो बिक्री भए, जो प्रमाणित भए गद्दार भनेर, जसले जनद्रोह गरे, जसले चाहिँ देशद्रोह गरे, तिनलाई छाँटेर बाँकी राष्ट्रवादी शक्तिहरू त राष्ट्रवादी हुन् नि।
अब त्यसको लागि एउटा ठुलै क्रान्ति चाहिन्छ। तपाईँको भनेको जस्तो यो ब्यालेटबाट परिवर्तन होला जस्तो देखिँदैन।
सडकबाट ब्यालेटमा त तपाईँ
सडक सडक बनाएको हिंसात्मक पनि हुनसक्छ।
ब्यालेटमा त पुँजीको तपाईँको चाहिँ तपाईँले भनिहाल्यो नि, ब्यालेट त पैसावालाको भयो, जोसँग पैसा छ
चुनावमा विश्वास छैन।
चुनावमा विश्वास छ, तर यस प्रकारको चुनावबाट चाहिँ तपाईँ जनताको मत तपाईँको चाहिँ ऊ हुँदैन, मतलब प्रकट हुँदैन।
अब हेर्नुहोस् सर, चुनावमा त पैसाको खेल हुन्छ। अमेरिका जस्तो राष्ट्रमा त डोनाल्ड ट्रम्प जो खर्बपति होइन, फोर्ब्स पत्रिकाको पनि उनी 150 त्यो पोजिसनमा पर्छन्। पैसाको खेल हुन्छ नि, प्रचार प्रसारमा गर्छन्, आन्तरिक खेलहरू हुन्छन्।
त्यही त, पैसाको खेल नहुने, दक्ष, योग्य, इमान्दार, सदाचारी, बुझ्नु भएन, मान्छेहरू सत्तामा आउने व्यवस्था त गर्नै पर्छ नि।
अनि
जबसम्म सत्तामा सधैँ यस्तै हुन्छ भनेर त हुँदैन नि। त्योभन्दा राम्रो काम गरौँ न। अमेरिकाले गरेकै काम गर्नुपर्छ भन्ने छैन नि। हामीले चाहिँ हाम्रो मुलुकमा नेपालीको हित गर्ने
एउटा नेता देखाइदिनुहोस् त त्यो आदर्शमा हिँड्ने नेपालमा।
हजारौँ लाखौँ छन्। किन अब तपाईँको सुन्नुहोस् न, अब तपाईँले देख्नुहुन्छ नि, सङ्घर्षको भट्टीबाट निस्किन्छ नि त नेताहरू त। अहिले मैले यो नेता यो नेता किन भन्ने, भोलि सङ्घर्षको भट्टीबाट निस्किनु पर्यो नि।
होइन, मैले त्यो त्यागको कुरा गरेको।
जो किसिमको तपाईँले निष्ठावानको कुरा गर्नुभयो
थिए नि, मनमोहन अधिकारी थिए, मदन अहिले त तपाईँको चाहिँ दलभित्र चाहिँ अब दोस्रो तेस्रो तहमा देखिन्छन्, अब पहिलो तहमा त सबै मुछिया छन् त।
अहिले प्रेजेन्टमा
उनीहरूले नेतृत्व गरेर राखेर त यो सब अवस्था छ। देशको यो हालत हेर्नुहोस् त, 80 लाख मान्छे खान नपाएर परदेशिएको छ।
यस मुलुकको परिवर्तन गर्नको निम्ति भोलिको दिनमा बन्दुक यदि उठाउनुपर्छ भने पनि तपाईँहरू तयार हुनुहुन्छ?
होइन, हामी शान्तिपूर्ण, हामी बन्दुकमा विश्वास गर्दैनौँ, हामी शान्तिपूर्ण सङ्घर्ष गर्छौँ। हामीलाई अहिंसामा जुन तागत हुन्छ नि,
कुन शान्तिपूर्ण आन्दोलनले नेपालमा परिवर्तन भएको छ?
होइन ठिक छ त, अब हामी अहिलेसम्म भएन त नि, किनभने त्यो सबै चाहिँ आन्दोलनहरू राष्ट्रभक्तिपूर्ण थिएनन्। ती आन्दोलनहरू बाह्य शक्तिको प्रभाव थियो, त्यसले गर्दा हिंसा आयो। त्यसकारण नेपालीको आफ्नो स्वदेशको तपाईँको राष्ट्रियताको आन्दोलनमा हिंसा हुँदैन, हामी अहिंसक तरिकाले हामी देखाइदिन्छौँ। त्यो हामीलाई
कहिलेसम्म परिवर्तन हुन्छ त?
अब ठ्याक्कै यति भनेर त ज्योतिष भन्ने कुरा भएन, तर देशमा जुन किसिमले जनताहरू बिलखबन्दमा छन्, जनताहरूमा चाहिँ तपाईँको वितृष्णा छ, सत्ता र जनताको सम्बन्ध भयङ्करसँग टुटेको अवस्था छ, बुझ्नु भएन? जसलाई हिजो आफ्नो मान्छे सम्झेका थिए, जसलाई आफ्नो नेता सम्झेका थिए, जसलाई तपाईँको सर्वहाराका मसिया सम्झेका थिए, ती मान्छे आज तस्करको काम गर्न थाले, माफियाको काम गर्न थाले, बुझ्नुभयो? जनताको काम हुन छोड्यो। आफ्नै तपाईँ हेर्नुहोस् त, आफू मात्रै अरबपति बन्ने राजनीतिक पार्टीहरू भनेका तपाईँको उद्योग जस्तो भयो, पैसा कमाउने मात्रै, उनीहरू पैसा कमाउने बाहेक उनीहरू अरू कुनै कुरा सोच्दैनन्।
त्यो ठिक छ, त्यस परिवर्तनको निम्ति मोटामोटी रूपमा।
यसले गर्दा जनतामाथि जुन किसिमको वज्रपात परेको छ नि, अब जनताले चाहिँ यी गलत तत्त्वलाई परास्त गरेर राष्ट्रवादी शक्ति र देशभक्त शक्तिको माग बढ्दो छ।
हस्, धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।